नमस्कार। नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तथा नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम समता संवादको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कुनै पनि व्यक्तिलाई डर, धाक धम्की, लोभ लालच देखाई शोषण गर्ने उद्देश्यले कुनै पनि काम गर्न बाध्य तुल्याउने कार्यलाई मानव बेचबिखन भनिन्छ। नेपालमा मानव बेचबिखन तथा ओसार पसारबाट पीडितहरूको सङ्ख्या वर्षेनी बढ्दो छ। विभिन्न अदालतमा रहेको मुद्दाको तथ्याङ्क हेर्दा यो सङ्ख्या झन्डै 3 गुणाले वृद्धि भएको छ भने एउटा तथ्याङ्कले नेपालको कुल जनसङ्ख्याको 6% मानिसहरू आधुनिक दासत्वमा बाँचिरहेको भन्ने देखाउँदछ। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेपालमा मानव बेचबिखन तथा ओसार पसारको अवस्था कस्तो छ, के कस्ता कानुनी र नीतिगत व्यवस्थाहरू रहेका छन्, रोकथाम तथा नियन्त्रणको प्रयास के कसरी भइरहेको छ लगायतका विभिन्न विषयमा, जसका लागि आज हामीसँग हुनुहुन्छ शक्ति समूहका अध्यक्ष चरीमाया तामाङज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अहिले यो मानव बेचबिखनका घटनाहरू हेर्दाखेरि यसको आयाम र स्वरूपमा विभिन्न परिवर्तन भएको देखाउँछ नि, के भन्नुहुन्छ यसमा?
मानव बेचबिखन हिजोको जस्तो अवस्था मात्र छैन। आज मानव बेचबिखन हरेक कार्यको लागि जोसुकै मानव हुन सक्छ। हिजो केही दशक अगाडिका घटनाहरू चेलीबेटी भनिन्थे। बेसिकली चेलीबेटी महिला दिदीबहिनी नै बढी जोखिममा पारेको घटनाहरू पक्कै नै थियो होला, तर आज त्यो अवस्था छैन। आज विशेष त मानव बेचबिखनको घटनालाई हामी उजागर गर्ने हो भने आज हिजोकै शैलीको बेचबिखन शून्य भएको त होइन, आज पनि छ। त्यो सँगसँगै अझ बढ्दो क्रम भनेको वैदेशिक रोजगारको नाममा हाम्रो नागरिकहरूलाई जोखिममा पार्ने, बन्धक बनाउने लगायतका अवस्थाहरू, त्यहाँ दास बनाउने समस्याहरू हरेक छन्। त्यो सँगसँगै पढिरहेको विद्यार्थी युवाहरूलाई उच्च शिक्षाको लागि सहयोग गर्ने नाममा विशेष त एजुकेसन कन्सल्टेन्टहरू मार्फत विश्वविद्यालयमा राम्रो पढाइ हुन्छ विदेशी विश्वविद्यालयमा भन्दै लैजाने र लगिसकेपछि त्यो विश्वविद्यालयको नाम समेत नभेटाएको घटनाहरू पनि छ, जसको कारणले चाहिँ स्टुडेन्ट भिसामा लैजान्छ र त्यहाँ गइसकेपछि अलपत्र पर्ने, अझ कति अवस्थामा कति कैयन दाजुभाइ दिदीबहिनीलाई चाहिँ बन्धक बनाएर राखेको घटनाहरू छ।
हजुर।
त्यतिले मात्र नभएर आज विदेशी नागरिकसँगको विवाहको नाममा पनि हाम्रो देशको महिला दिदीबहिनीहरू विशेष त युवती वर्गलाई टार्गेट गरेर जोखिममा पारिरहेको छ। त्यो मात्र होइन, हाम्रो समाजमा आज कैयन नागरिकहरूलाई शरीरको अहिलेसम्म बाहिर निस्केको भनेको चाहिँ थुप्रैवटा सबै अङ्गको बेचबिखन हुन्छ, तर विशेष त हामीले पाइराखेको घटना भनेको मृगौलाको अवैध ओसार पसारको घटनाहरू छ।
हजुर।
यी आदि अवस्थाहरूले के देखाउँछ त हामीलाई मानव बेचबिखनको रूप परिवर्तन भएको छ भनेर हामीलाई तर्साउँछ यो अवस्थाहरूले।
पक्कै पनि जसरी हामीले विगतका समयमा अशिक्षित वर्ग र विपन्न वर्गहरू मानव बेचबिखनमा पर्ने गरेको भनेर देख्दछौँ, सुन्दै आएका थियौँ भने अहिले शिक्षित वर्ग पनि विभिन्न प्रलोभनमा या अरू विभिन्न कारणले बेचबिखनमा पर्दै आएका छन्।
हजुर
तपाईँले पनि भन्नुभयो होइन, मानव अङ्ग प्रत्यारोपण जस्तोमा पनि आजकल चाहिँ बेचबिखन हुने गरेका छन्।
हजुर
तपाईँले भन्नुभयो मृगौला लगायत छाला होइन, विभिन्न अङ्ग प्रत्यारोपणका लागि चाहिँ मानव बेचबिखन भइरहेका छन्।
हजुर एकदम।
विशेष गरेर हामीले मानव बेचबिखन भन्दाखेरि महिला, किशोरी र बालिका बढी जसो बेचबिखनमा पर्ने गरेको हाम्रो तथ्याङ्कले देखाउँछ। त्यसमा पुरुषहरू पनि छन् तर थोरै सङ्ख्यामा उहाँहरू हुनुहुन्छ होइन। जस्तो अहिले यहाँ यो क्षेत्रमा धेरै लामो समयदेखि काम गरिरहनु भएको छ, यो विशेष गरेर यो बढी जसो कस्तो प्रकारको कस्ता महिला होइन, बालिका, किशोरी अझ पुरुषहरू पनि केही सङ्ख्याको कुरा गर्ने हो भने कस्ता चाहिँ बढी जसो बेचबिखनमा पर्ने गरेको यहाँले आफ्नो अनुभवले देख्नु भएको छ?
हजुर, यसमा युवा जनशक्तिको अवस्थालाई हेर्ने हो भने चाहिँ खास गरी अवसरको खोजीको क्रममा मैले अब मेरो यतिसम्म गरेँ, जस्तो भनौँ ब्याचलर सकायो अथवा +2 सकायो, अब थप शिक्षा मैले लिनुपर्छ भनेर अवसरको खोजी गरिराखेको जमातहरू र म काम गर्न सक्छु तर मेरो आफ्नो ठाउँमा मैले रोजगार पाएको छैन, मैले व्यवसाय चलाउन सक्ने मेरो वातावरणहरू मिलेन, सहयोगहरू जुटेन, त्यसले गर्दा म विदेशै किन नहोस् म जानुपर्छ, केही गर्न सक्छु भनेर हिम्मत राख्ने दाजुभाइ दिदीबहिनी बढी अखडामा परेको छ। यो तस्करी बेचबिखन ओसार पसारको अवस्थामा पारेको अवस्था छ। अब महिला बालबालिकाको अवस्थालाई हेर्ने हो भने प्राय गरी महिला र बालबालिका घरभित्रैबाट नाजुक अवस्थामा पारिएको र त्यस कारणले गर्दाखेरि चाहिँ जोखिममा परेको हामीले भेट्टाएका छौँ। विशेष त यहाँलाई यहाँको साथमा प्रस्तुत गर्नै पर्दाखेरि अहिले हामीसँग आइपुगेको केसहरूलाई हेर्ने हो भने पारिवारिक विखण्डनको कारणले तमाम बालबालिका चाहिँ घरदेखि बाहिरिन बाध्य हुने र घरदेखि बाहिर पुगिसकेपछि जस्तो सुकै व्यक्तिको हातमा पनि पर्न सक्ने र खास गरेर केही सङ्ख्या दुर्व्यवहारमा पर्छ, दुर्व्यवहारपछि अन्ततगत फेरि मानव बेचबिखनको जोखिममा परेको घटनाहरू पनि छ।
हजुर।
र महिला दिदीबहिनीहरूको हकमा प्राय गरी एकल अभिभावकत्व निभाउन पर्ने अवस्थामा हैन, बढी जिम्मेवारी पुरा गर्ने क्रममा मैले नै गर्न त पर्यो, अब के त विकल्प भन्दाखेरि रोजगार खोज्ने क्रममा हैन, कसैको सहयोग लिने क्रममा चाहिँ जोखिममा पारिएको अवस्थाहरू देखिएको छ।
पक्कै पनि यहाँले पनि भन्नुभयो जसरी परिवारभित्र एक किसिमको हिंसामा बाँचिरहेका महिला हुन् चाहे बालबालिका हुन्, उहाँहरू चाहिँ आफ्नो राम्रो जीवनका लागि खोजीको लागि होइन बाहिर निस्कँदाखेरि बाहिर पनि त्यसरी चाहिँ बेचबिखनमा पर्ने गरेको, दुर्व्यवहारमा पर्ने गरेकोदेखि लिएर आजकलको यो आधुनिक यो समाजमा एउटा राम्रो जीवनशैली बिताउनका लागि त्यो एउटा रहरका लागि होइन उहाँहरू चाहिँ अनेक जालमा पर्न गएको कुराहरू पनि छन्।
हजुर
जस्तो यहाँले पनि भन्नुभयो अन्तर्राष्ट्रिय बजारमा कसरी बेचबिखनको हुने गर्दछ भन्नेदेखि लिएर अहिले यो आन्तरिक बजारमा पनि यो बेचबिखनका धेरै घटनाहरू देखेका छन् आन्तरिक बजारभित्रै होइन, यसलाई चाहिँ कसरी तपाईँ हेर्नुहुन्छ?
हजुर। अब यो हजुर, यो आन्तरिक रूपको अवस्थालाई भन्नुपर्दाखेरि फेरि नै जोडिन्छ, घरदेखिकै सुरु हुन्छ। कुनै पनि तपाईँ हामी एक मानव चाहिँ सबैभन्दा पहिलो उत्पत्ति भइसकेपछि भनेको घरभित्र हुन्छ होइन। त्यही घरभित्र र आफ्नो छरछिमेक समाजसम्ममा चाहिँ एउटा व्यक्तिले सहज रूपमा जीवनयापन गर्न सकिँदैन, चाहे त्यो हिंसा होस्, लैङ्गिक हिंसा होस् अथवा विभिन्न प्रकारका हिंसाहरू होस्, भेदभाव होइन, यी आदि अवस्थाले गर्दाखेरि बाहिरिन बाध्य हुन्छ। र अहिले यो पछिल्लो समयको अवस्थामा मैले के जोड्न चाहेँ भने पहिलो त आज हाम्रो नेपाल हिजो 2 दशक 3 दशक अगाडि जस्तो स्रोत देश मात्र होइन, आज हाम्रो मुलुकलाई तस्करीहरूले, दलालहरूले, एजेन्टहरूले स्रोतको रूपमा त प्रयोग गरि नै राखेको छ, त्यसको अलावा ट्रान्जिटको रूपमा पनि हाम्रो देशलाई प्रयोग गरेको छ र गन्तव्यको रूपमा पनि प्रयोगमा ल्याइसकेको छ, जस अन्तर्गत नेपालभित्रको आन्तरिक समस्याहरूलाई जोड्न सकिन्छ होइन। र यसमा फेरि यो होइन कि हाम्रो नेपाली बालिका बालकहरू मात्र समस्यामा पारेको छैन, यहाँ हाम्रो मुलुकमा विदेशी नागरिक पनि यदा कदा सङ्ख्यामा कम होला तर पनि घटना आइसकेको छ।
हजुर।
हाम्रो नेपाल भूमिभित्रै पनि विदेशी नागरिक समेत शोषणमा परेको घटनाहरू देखा परिसकेको छ।
पक्कै पनि यहाँका
र त्यो सँगै अब रह्यो कुरा आन्तरिक समस्याको कुरा गर्नुपर्दाखेरि अहिले हाम्रो समाजमा विभिन्न सहरहरूमा सञ्चालन भएको व्यवसायहरू, जसमा रात्रिकालीन व्यवसाय हैन, होटेलहरू, खाजाघर, मसाज पार्लर लगायतका कार्यक्षेत्रहरू, यो कार्यक्षेत्र आफैमा एउटा रोजगारको लागि हाम्रो नागरिकको लागि रोजगार र हामी नेपाली समाजको जसलाई चाहिँ समयमा खानपिनको लागि आफ्नो घरभित्र समय मिलाउन सकिँदैन, हामी तपाईँ हाम्रो लागि सहज पनि हो खाजाघरहरू खुल्नु, होटेलहरू हुनु भनेको। तर त्यसको अलावा दुरुपयोग चाहिँ कसरी भइदियो त भनेदेखि त्यहाँ एजेन्टहरू प्रवेश गर्न थाले, तस्करीहरूको अखाडा बने हैन। अनि त्यहाँ काम गरिराखेको हुन त अझ झन् यो भूकम्प, कोरोना लगायतका महामारी प्रकोपहरूले गर्दाखेरि यो कार्यक्षेत्रहरू सबैभन्दा पहिलो धरातलमा पर्छ र त्यो धरातलमा पर्नु बित्तिकै हाम्रो नागरिकहरू जो चाहिँ श्रमिकको रूपमा परिचालन हुनुहुन्छ उहाँहरूको रोजीरोटीको अवसर नै गुमेको अवस्था छ र त्यसको फाइदा लिएर त्यो अवस्थालाई चाहिँ बिचरा भन्दै अथवा सहयोग गर्नुपर्छ भन्दै चाहिँ अझ कुरीति कुलत जो चाहिँ जसले चाहिँ व्यक्तिको मानव अधिकार हनन गर्ने प्रयत्न गर्छ त्यस्तो व्यक्तिहरूको लागि चलखेल गर्ने समय पनि भयो। त्यसले गर्दाखेरि यो आन्तरिक रूपमा बेचबिखन बढ्नुमा पनि पहिलो त प्रकोप, महामारी लगायतले मसला दियो र त्यसको त्यो अवस्थालाई आफ्नो पन्जामा लिँदै, मतलब आफूलाई सहज बनाउँदै तस्करी दलालहरूले चाहिँ हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीको माझमा अझ बढीभन्दा बढी दिदीबहिनीको माझमा पुग्यो र उनीहरू मार्फत चाहिँ जोखिममा पार्यो।
हजुर, हजुर। हजुर, हजुर।
र मैले यो कुरा गरिराख्दा
तपाईँ विगत लामो समयदेखि यो क्षेत्रमा काम गरिरहनु भएको छ होइन, कतिलाई तपाईँले उद्धार पनि गर्नुभएको छ, तपाईँको संस्था तपाईँहरू मिलेर सरकारसँग मिलेर होइन। यो पीडितहरूको अनुभव चाहिँ कस्तो हुँदो रहेछ, उहाँले के भन्नुहुन्छ, उहाँहरूको जुन सङ्घर्ष छ, उहाँहरू बेचिनु भएको या दुर्व्यवहारमा पर्नुभएको तपाईँहरूले उद्धार गरेर लिएर आउँदा कस्तो सङ्घर्ष हुँदो रहेछ, कस्तो अनुभव यहाँले पाउनुभयो?
सामान्यतया हामीले आकलन गर्न सक्छौँ, आम समाजमा आम नागरिकको तुलनामा एकपटक जोखिममा परेको व्यक्तिलाई अवश्य नै गाह्रो हुन्छ। त्यो गाह्रो हुनुको थुप्रै पाटाहरू छन्। पहिलो त हाम्रो समाजमा दृष्टिकोण नै फरक बनिदिन्छ। हिजो भएको त्यही व्यक्ति केही समस्यामा नपर्दाखेरिको त्यही व्यक्तिलाई हेर्ने नजरिया र गर्ने व्यवहार र जब त्यही व्यक्ति कुनै एक समयमा कुनै परिस्थितिवश दुर्घटनामा पर्यो भने हेर्ने नजर बिल्कुलै फरक हुन्छ। जहाँ चाहिँ हामी जोड्न सक्छौँ समाजको लालसानाको कुराहरू, सामाजिक लालसाना लाग्छ समस्यामा परेको व्यक्तिलाई, तर यो सोध्दैन कि समस्यामा कसले पार्यो, किन पर्यो भनेर कहिल्यै खोजी गर्दैन।
हजुर, हजुर।
तर जसले पीडा भोगेको हुन्छ उसैमाथि चाहिँ थप पीडा दिने प्रयत्न हामी बिचबाट नै हुने हो। तपाईँ हामी नै मिलेर बन्ने समाज हो, यही समाजबाट त्यो खालका व्यवहारहरू हुन्छ।
पक्कै पनि यो एकदमै गाह्रो कुरा हो होइन। जस्तो मैले जोड्न खोजेको एउटा कुरा, जस्तो कति महिला, बालिका, युवती, अझ पुरुषहरू पनि होइन, आफ्नै आफन्त, परिवारका सदस्यहरू अथवा नातेदारहरूबाट होइन बेचबिखनमा परेका कुराहरू हुन्छन्। भनेपछि त्यो यहाँले कुनै एउटा उदाहरण यहाँले मानसपटलमा राखेर एउटा अनुभव सुनाउनु पर्दा कसरी बेचिएकोदेखि लिएर कसरी उद्धार भएदेखि त्यहाँ कस्तो जीवन उहाँले नारकीय जीवन कसरी बिताउनु भएको केही संक्षेपमा बताउन चाहनुहुन्छ?
यसमा केसै पछि फरक फरक अवस्थाहरू हुन्छ। घटना त घट्छ तर फरक तरिकाले घट्न सक्छ होइन। हामीसँग यस्ता थुप्रै उदाहरणहरू छन्, तर केही केही खास खास उदाहरणहरूलाई हेर्नु पर्दाखेरि अहिलेको यो पछिल्लो समयको घटनाहरूमा हामीले यतिसम्म पाएका छौँ कि कति दिदीबहिनीहरू विद्यालयमा शिक्षकको भूमिका निभाइराख्नु भएको साथीहरू समेत जोखिममा पर्नु भएको छ होइन। त्यो घटना चाहिँ थियो भूकम्पको। भूकम्पपछि भूकम्पले विद्यालय भत्कायो। 3 महिना भन्दा बढी त हाम्रो सबै कामहरू ठप्पै भएको थियो। खास गरी विद्यालय लाई चाहिँ असर पारेको थियो होइन। त्यो क्रममा अब के गर्ने, विद्यालय सुचारू भएको छैन, केही त गर्नुपर्छ भन्दा उहाँले चाहिँ आफू सिलाइको पनि काम गर्न सक्षम हुनुहुँदो रहेछ। अब डिजाइनसम्म सिकाउन त भनेर कोही साथी फोन मार्फत साथी हुन्छ, साथीले चाहिँ सहयोग गर्छु भनेको हुन्छ। डिजाइन सिक्नको लागि चाहिँ लुगाहरू ल्याउन पर्छ भन्छ। विराटनगर नै वीरगन्जमा गएर लुगा लिएर आउने र अनि यहाँ चाहिँ तालिममा सामेल हुने भन्दै लिएर जान्छ र सिधै लगेर चाहिँ उहाँलाई ब्रोथलमा पुर्याइदिएको छ। यस्तो घटनाहरू पनि छ।
भनेपछि जो जो वर्ग जो चाहिँ आफ्ना होइन विद्यार्थीहरूलाई चाहिँ यस्तो यस्तो हुनसक्छ है, तपाईँ सचेत हुनुपर्छ भनेर भन्नुपर्ने व्यक्ति नै आफै नै बेचबिखनमा पर्नुभएको छ भने कति डरलाग्दो स्थिति यहाँनिर छ होइन।
भनिराख्नु भएको व्यक्ति नै हजुर। अनि
अब हामी अलिकति जोडौँ न, जस्तो बेचबिखनमा कोही परिसकेपछि होइन उहाँहरूलाई उद्धार भयो अथवा त्यसपछिको कानुनी प्रक्रियामा जान्छु भन्दाखेरि पनि केही अप्ठ्याराहरू छ नि, यसमा चाहिँ जस्तो प्रहरीको एकदमै ठुलो भूमिका हुन्छ होइन, त्यसपछि अदालतको हुन्छ। अहिले जति पनि यो घटनाहरू बाहिर आइरहेका छन् त्यसमा प्रहरी र अदालतको भूमिकालाई यहाँले कसरी हेर्नुपर्छ र कस्तो हुँदाखेरि चाहिँ पीडित चाहिँ अलिकति बढी चाहिँ सुरक्षित महसुस गर्थे अथवा उसले न्याय पाउँथे कि के भन्नुहुन्छ यसमा?
समग्र रूपमा हाम्रो जहाँ जहाँ सर्भाइभर प्रभावितसँग जोडेर काम गरिन्छ त्यहाँ पहिलो त प्रभावित मैत्री वातावरण हुनु पर्यो। यो होइन कि तपाईँले मेरो बारेमा अनुसन्धान गर्दै हुनुहुन्छ, कानुनी प्रक्रियामा जान तपाईँ मात्रै जिम्मेवार होइन, होल टिम होल संस्था नै जिम्मेवार हुनुपर्छ होइन। त्यसको लागि पहिलो जिम्मेवार भनेको प्रभावित मैत्री वातावरणमा कार्य सम्पादन गर्नु पर्यो। चाहे त्यो प्रहरीमा उजुरी लिँदा होस्, बयान लिँदा होस्, सरकारी वकिल कार्यालयमा अभियोजन पत्र बनाउने क्रममा जमघट हुँदा होस्, या अदालतमा जाहेरी दर्ता गर्नदेखि लिएर साक्षी बोक्न जाँदा समेत होस्, हरेक स्टेप बाई स्टेप तहगत हिसाबमा जहाँ जहाँ सर्भाइभर प्रभावित उभिन्छ पुग्नुपर्छ त्यहाँ प्रभावित मैत्री वातावरणमा कार्य सम्पादन हुनुपर्छ। र गोपनीयता अर्को अखडा हो। जबसम्म व्यक्ति व्यक्तिसँग जोडेको सहयोगी व्यक्तिहरू हुनसक्छ, सहयोगी व्यक्तिभित्र संस्था हुनसक्छ, कर्मचारी हुनसक्छ, संस्थाको कतिपय अवस्थामा परिवारले सहयोग गरेको हुन्छ प्रक्रियामा जानको लागि। यो सबै तहगत हिसाबमा जोडिने, म मात्र होइन तपाईँ र मसँगै काम गरिन्छ भने मेरो सुरक्षाले मात्र भएन तपाईँको पनि चाहिन्छ होइन। यसरी पीडित प्रभावितसँग जोडिने सबै तह तब्कालाई पनि सुरक्षाको प्रत्याभूति र गोपनीयताको व्यवस्थापन भयो भने अझ हाम्रो अहिले भइरहेको कानुनलाई कार्यान्वयन गर्न सहज हुन्छ। र त्यो सँगै कानुनले कतिपय अवस्थामा कानुनले बोलेकोलाई मात्र भन्दा पनि अनुसन्धान गर्ने क्रममा चाहिँ अझ तेस्रो आँखाबाट पनि हेरेर त्यसलाई जुटाइदिनु पर्ने हुन्छ।
हजुर।
र कानुनी प्रक्रियाकै कुरामा जोड्दाखेरि अहिलेसम्म हाम्रो प्र्याक्टिसमा नभएको र हुनपर्ने लागेको चाहिँ यदि अभियोग लागेको व्यक्तिको चाहिँ व्यक्ति मात्र थुनामा राखेर अनुसन्धान गरेर भएन, उसँगको सम्बन्धित चल अचल सम्पत्तिहरूलाई पनि सरकारले चाहिँ नजरमा राख्नु पर्यो, रोका राख्नु पर्यो होइन।
रोका राख्नु पर्यो।
त्यस्तै गरेर व्यक्ति त थुनामा हुन्छ, ल मानौ 10 वर्ष जेल सजाय तोक्यो, जेलमा छ, तर उसले जेलभित्र बसेर गर्ने क्रियाकलापलाई पनि अनुगमन गर्नुपर्छ हैन।
हजुर।
कैयन घटनाहरू यस्तो भएको छ, व्यक्ति जेलमा छ तर हाम्रो सर्भाइभर साथीहरू र हाम्रो साथीहरूको अभिभावकलाई चाहिँ थ्रेड आउने, धम्की आउने, अनेकन हुन्छ नि दबाबहरू दिने, यस्तो खालको प्रक्रियाहरू चाहिँ अझै पनि कम नभएको देख्दाखेरि चाहिँ त्यता पाटो पनि अनुगमन गर्न पर्छ होला जस्तो लाग्छ।
हजुर हजुर। हाम्रो यो भर्खरै एउटा मुद्दा, मानव बेचबिखन सम्बन्धी मुद्दा भर्खरैको हेर्ने हो भने त्यसमा चाहिँ पीडित स्वयंले प्रमाण जुटाउनु पर्ने भन्ने कुराहरू पनि आए नि होइन।
हजुर,
यसमा यहाँले के भन्नुहुन्छ, साँच्चीकैको पीडित आफैलाई प्रमाण जुटाउने जिम्मा दिएको छ कि कस्तो हो यो खासमा?
कानुनले हाम्रो 64 को ऐनमा यो कसुरको मानव बेचबिखन तथा ओसार पसार कसुरको कसुरदारले नै प्रमाण पेश गर्ने हो। तर मैले अघि पनि भने नि, कानुनमा भएको पनि लागू हुन चाहिँ हामीलाई कठिन छ कि त्यो चाहिँ हुनु भएन।
हजुर।
मैले भनिरहेको छु, अझ तेस्रो एङ्गलबाट पनि हेरेर अनुसन्धानलाई परिपक्व बनाउनु पर्छ भनिराख्दाखेरि हजुर
पक्कै पनि एकदमै संवेदनशील यो विषयमा सबै एङ्गलबाट हेरेर पीडितले न्याय पाउने नै उद्देश्य हुनुपर्छ सबैको होइन।
एकदमै
यहाँले पनि भन्नुभयो, हामीले कानुनका कुरा पनि गऱ्यौँ, पक्कै पनि संविधानमा हाम्रो कुरा रहेको छ, त्यसै गरी मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन तथा नियमावली रहेको छ होइन, चेलीबेटी र बालबालिका बेचबिखन तथा देह व्यापार विरुद्धको राष्ट्रिय नीति रहेको छ, वैदेशिक रोजगार नीति, बालबालिका सम्बन्धी राष्ट्रिय नीति लगायत धेरै नीति तथा कानुनहरू रहेको छ। तर पनि यो बेचबिखन, मानव बेचबिखन चाहिँ घट्दो होइन कि अझै बढ्दो हाम्रो विभिन्न तथ्याङ्कले देखाउँछ, यो बढ्दै नै छ होइन। भनेपछि तपाईँलाई कस्तो लाग्छ, यो के के चुनौतीहरू यसमा रहेका छन्, यो मानव बेचबिखन नियन्त्रण गर्नका लागि चुनौतीहरू के कस्ता रहेका छन् र यसलाई कसरी अगाडि लिएर जानुपर्छ?
बालबालिकालाई घरभित्रै आफ्नो समाजमै संरक्षणको व्यवस्थापन हुनुपर्छ। आज 6 महिनाको शिशुले आफ्नो शरीर जीवित राख्न पाएको छैन, 75 वर्षको आमाले म आमा हो भनेर बाँच्न पाउनु भएको छैन हैन। त्यो परिपाटी परिस्थितिहरूले गर्दाखेरि हामीलाई जहिले यो भएको नीति नियमको खिल्ली उडाएको भन्ने आभास हुन्छ। त्यसले गर्दा सबैभन्दा पहिलो बालबालिकाको पहिलो अभिभावक र सबैभन्दा उत्कृष्ट भनेको नै आफ्नो परिवार हो र त्यही भित्रबाट चौतर्फी विकासको व्यवस्थापन र संरक्षणको पक्षमा सबल बनाउनु पर्छ र त्यो बनाउनको लागि सरकारतर्फबाट अभिभावकलाई बलियो बनाउनु पर्छ हैन। र त्यो सँगसँगै अहिले हामीले स्थानीय सरकार भर्खरै नवनिर्वाचित जनप्रतिनिधिज्यूहरू पाएका छौँ, उहाँहरूबाट पनि हामीले अभिभावकत्व खोज्छौँ। हामी नागरिकको लागि सबैभन्दा पहिलो सरकार हाम्रो ओडा हो, पालिका हो र त्यसपछि जिल्ला प्रदेश हुँदै सङ्घीय सरकार हो।
हजुर।
त्यसले गर्दा सरकारको तर्फबाट तहगत हिसाबमा आफ्नो भूमिका निभाउनुपर्छ र नागरिक समाज र सरकार सहकार्य गरेर गइराखेकै छ। अझ आउने दिनमा अझ प्रभावकारी ढङ्गले सहकार्य गरेर जान आवश्यकता छ। आज नै हाम्रो समाजबाट बालश्रम निर्मूल भएको छैन। आधुनिक दासत्वको एउटा अवस्था बाल जबरजस्ती श्रम पनि हो र बाल विवाहको अन्त्य हुन सकेको छैन।
हजुर।
अर्को पक्ष भनेको हाम्रो नेपाल सरकारको सङ्घीय सरकारबाट हुनपर्ने भनेको आज 2 वर्ष भइसक्यो नेपाल सरकारले पालेमो प्रोटोकल हस्ताक्षर गरेको र अबको समयमा अझै पनि समयलाई नेटो काट्न हुँदैन, ढिला भइसकेको छ। यो पालेमो प्रोटोकललाई हामीले अनुमोदन गरे पश्चात यसलाई आफ्नो देशभित्र कार्यान्वयन गर्नको लागि र अन्तर्राष्ट्रिय जगतमा पनि हामी प्रतिबद्ध छौँ भनेर जाहेर गरे अनुसार चाहिँ अहिलेको कानुन नीति नियमहरू, धेरैवटा नीति नियमहरू करिब करिब एक दर्जनभन्दा बढी गृह कानुनहरू चाहिँ परिमार्जन गर्न पर्ने आवश्यकता छ।
हजुर।
त्योभित्र पहिलो भनेको अहिले हाम्रो नेपालमा भएको जुन मानव बेचबिखनको सवालको नीति छ, त्यो 2052 सालको नीति छ, जो चाहिँ चेलीबेटी बेचबिखन तथा देह व्यापार नियन्त्रण भनेर छ।
हजुर।
आज हजुर त्यो आवश्यक छ, किनभने 2064मै नेपाल सरकारले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण राष्ट्रिय ऐन ल्याइसक्यो होइन, 65मा नियमावली ल्याइसकेका छ।
त्यो परिमार्जन हुन आवश्यक छ। हजुर हजुर।
अझ यसलाई पनि हामी पार्लियामेन्ट प्रोटोकल अनुसार जानुपर्छ, परिमार्जन हुनुपर्छ भनिराख्दाखेरि 52 सालकै नीतिलाई लिएर हामी हिँडिरहेका छौँ।
पक्कै पनि यहाँले भने जस्तै विभिन्न यो नीतिहरू कानुनहरू जति पनि छन् ती परिमार्जन हुन आवश्यक छ, संशोधन हुन आवश्यक छ समय सापेक्ष रूपमा, होइन?
अबको अखडा भनेको
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै। यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ मानव बेचबिखन तथा ओसार पसारको अवस्था नेपालमा कस्तो छ, समस्या र चुनौती के के रहेका छन् र त्यसलाई कसरी हामीले रोकथाम गर्न सक्छौँ। आजका लागि कार्यक्रमको समय सकिसकेको छ। यस्तै विषयवस्तु लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।